हेलो अनि नमस्ते सबैजनालाई। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि धेरै धेरै सन्चै छु। आज चाहिँ हामीहरू सबैजना मिलेर यो वाला चक्का बनाउन गइरहेको छौँ। यो चक्का बनाउनको लागि चाहिँ मैले चारवटा कलर लिएँ। हजुरहरू पनि कलर म्याचिङ गरेर चारवटा कलर लिएर बनाउन पनि सक्नुहुन्छ र बिचमा यो जस्तै एउटा कलर अनि लास्टमा यो व्हाइटवाला हालेर पनि बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ मैले सुरुमा ब्राउन कलर लिएँ। ब्राउन कलर लिइसकेपछि चाहिँ यसरी गोलोवाला रिङ बनाउनु पर्छ। गोलोवाला रिङ बनाइसकेपछि चाहिँ हजुरहरूले धागो अनुसारको क्रुस युज गर्नुहोला। म चाहिँ यो धागो मोटो नै भएको सरी मोटो नै भएको कारणले चाहिँ यसरी रिङ बनाएँ अनि मोटो क्रुस नै लिएँ। त्यसपछि चाहिँ डबल क्रसे गर्छु मैले चाहिँ। तिनवटा यसरी चेन लिनुपर्छ, सिक्री लिनुपर्छ। त्यसपछि चाहिँ डबल क्रसे गर्नुपर्छ। यसरी डबल क्रसे गर्नुपर्छ। सोह्रवटा चेन लिनुपर्छ। यसलाई पनि गर्नुपर्छ, काउन्ट गर्नुपर्छ 1 2 3। यसरी चाहिँ मैले तिनवटा बनाएँ। यसरी नै हजुरहरूले 16वटा बनाउनुपर्छ साथीहरू। 16वटा बनाइसकेपछि चाहिँ मैले यो डार्क येल्लो कलरको जोइन गरेर देखाउने छु हजुरहरूलाई। कतिपय साथीहरूलाई त आइहाल्छ कसरी बनाउने भनेर, तर कति साथीहरूलाई आउँदैन, कमेन्ट गर्नु भएको हुन्छ कसरी बनाउने बनाएर देखाउनु न भनेर। तर मसँग चाहिँ टाइम नभएको कारणले सबैको कमेन्टको रिप्लाई दिन सक्दिनँ। सोह्रवटा चेन, 16वटा सिक्री यसरी बनाएर चाहिँ यस्तो देख्छ, यस्तो बनाउनु पर्छ। अनि त्यसपछि चाहिँ यो डार्क येल्लो कसरी जोइन गर्नुपर्छ भनेर म देखाउने छु साथीहरू हजुरहरूलाई। चाहिँ सकिसकेको छ। अनि यो धागो बचेको धागोले चाहिँ यसरी यसरी कस्नुपर्छ। कसिसकेपछि चाहिँ हामीले यसरी जोइन गर्छौँ। सुरुको यो चेनमा सुरुको घरमा चाहिँ यसरी जोइन गर्छौँ। अनि यसरी नगराउनु होला, किनभने फिनिसिङ राम्रो देखिँदैन नि त। त्यही भएर यो धागोलाई नै यसरी ग्र्याब गरिदिनु होला अनि वान चेन लिएर यसरी कट गरिदिनु होला। गरिसकेपछि चाहिँ हामीले यही ठाउँबाट जोइन गर्नु हुँदैन, किनभने राम्रो देख्दैन नि त। त्यही भएर हजुरहरूलाई जहाँदेखि मनपर्छ त्यहीँदेखि जोइन गर्नु होला। र म चाहिँ यो डार्क येल्लो कलरको जोइन गरेर देखाउन गइरहेको छु साथीहरू। यसरी लिनु होला। अब हजुरहरूले गाँठो पारेर लिँदा पनि हुन्छ, तर म चाहिँ डाइरेक्टली जोइन गर्छु। यसरी जोइन गर्नुपर्छ। तिनवटा सिक्री तान्नुपर्छ। त्यसपछि चाहिँ यसरी यसरी लिएर यसरी थ्रीचोटि लिनुपर्छ। यसरी तान्नुपर्छ, किनभने यसरी मात्रै तान्यो भने राम्रो देख्दैन नि त। त्यही भएर यसरी एउटै लेभलमा तान्नुपर्छ। अनि एकैचोटि सबैलाई यसरी गराएर वान चेन लिनुपर्छ। वान चेन लिइसकेपछि चाहिँ फेरि 1 2 अर्को घरमा 3 थ्रीचोटि लिए। हजुरहरूले फोरचोटि पनि लिन सक्नुहुन्छ, चारचोटिवाला पनि राम्रो देख्छ, तर म चाहिँ तिनचोटि मात्रै लिएँ। त्यसपछि 1 2 ग्र्याब गरेर वान चेन लिएँ। यसरी नै यो पनि 16वटा बन्छ साथीहरू। हाम्रो चाहिँ 16वटा बनिसकेपछि चाहिँ फेरि हामीले ओरेन्ज कलरको जोइन गरेर देखाउँछु म चाहिँ हजुरहरूलाई।
ओरेन्ज कलरको जोइन गरेर देखाउने छु साथीहरू। मेरो चाहिँ डार्क येल्लो कलरको पनि जोइन गरेर सकिसकेको छु साथीहरू। त्यसपछि वान चेन लिएँ अनि चाहिँ म यहाँनिर जोइन गरिदिएँ। यसलाई पनि यसरी नै ग्र्याब गरेर जोइन गर्नुपर्छ। त्यसपछि वान चेन लिएँ, त्यसपछि कट गरेँ साथीहरू। अब चाहिँ म हजुरहरूलाई ओरेन्ज कलरको जोइन गरेर देखाउने छु। ओरेन्ज कलरको पनि यहीँनिर जोइन गर्नु हुँदैन। यहाँ यो ठाउँदेखि चाहिँ अरू जहाँनिर भए पनि हजुरहरूलाई जहाँनिर मनपर्छ त्यहाँनिरबाट जोइन गर्न सक्नुहुन्छ। यसरी चाहिँ म डाइरेक्टली नै जोइन गर्छु साथीहरू। यो पनि सरी, यो पनि थ्रीचोटि नै थ्रीवटा चेन नै लिनुपर्छ। त्यसपछि चाहिँ यसरी लिएँ मैले अनि यसरी लिएर यसरी नझुक्किनु होला, यसरी नै हाफ डबल क्रोसे गरेर चाहिँ यसरी मात्रै तिनचोटि यस्तो गर्नु होला। यसरी ग्र्याब गरेर टुवटा सिक्री लिनु होला। त्यसपछि चाहिँ अर्को घरमा पनि यस्तै 1 2 3 यसरी लिनु होला। मेरो चाहिँ घाँटी खसखस गर्दैछ चिसो खाएर। यसरी दुईवटा सिक्री लिएर फेरि नेक्स्ट कम्प्लिट हुन्छ हाम्रो अर्को यो राउन्ड पनि। कस्तो राम्रो देखिरहेछ हैन। यो चाहिँ अब तिनचोटि खालको पनि राम्रो देख्छ, चारचोटि खालको पनि राम्रो देख्छ। हजुरहरूलाई जतिचोटि खालको मनपर्छ त्यतिचोटि खालको मन गराउनु होला, सरी। त्यसपछि चाहिँ यसरी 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 यो हजुरहरूलाई आइहाल्छ होला कतिपय साथीहरूलाई। अहिले त यो झोला त यो चक्कावाला झोला त एकदम भाइरल भएको छ नि त, त्यही भएर चाहिँ हजुरहरूलाई आइहाल्छ। तैपनि म चाहिँ कुनै साथीहरूले सोधिराख्नु भएको हुन्छ नि त, उहाँ साथीहरूको लागि हो। र नआएको साथीहरूले पनि बनाउनु होला। अनि नबुझेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। अनि यो चाहिँ मैले ब्याग बनाउनु लागेको हो। हजुरहरूलाई कसरी जोड्ने अनि यसको फिटा कसरी गराउने भन्दै हुनुहुन्थ्यो। म चाहिँ स्टेप बाई स्टेप हजुरहरूलाई पार्ट पार्ट छुट्याएर देखाउने नै छु साथीहरू। कसरी बनाउने भनेर चाहिँ अब हामी चाहिँ यहाँनिर भेट हुन्छौँ।